हामीले केही सहयोग गर्यौँ भने अझ सहज हुन्छ कि भनेर उहाँहरू स्वतःस्फूर्त आउनुभएको छ। र यसै गरी हिजो र आज दिनभरि नै विभिन्न व्यक्तिहरू सहयोग गर्न आउने क्रम अगाडि बढिरहेको छ। मेरो साथमा मोहन सर हुनुहुन्छ, यता सचिनको आमा हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गरेँ। नमस्ते, कहाँबाट आउनुभयो तपाईँ? हजुरको नाम? कसरी सहयोग गर्छु भन्ने त्यो मनमा लाग्यो अनि आउनुभएको?
पहिला
हजुर हजुर।
बाबुलाई यतिखेर खानु लाउन एकदम गाह्रो थियो क्या मलाई पनि।
ए
अनि मलाई पनि त्यही अवस्था देखेर होइन, अब छोरा सानो थोरै सहयोग
तपाईँको छोरा ए कति सहयोग गर्दै हुनुहुन्छ? चेतना खड्काजीले 15,000 स्वतःस्फूर्त सचिन बाबुका लागि सहयोग गर्न आउनु भएको छ। अलिकति होला बाबुको हातमा छैन? ए बाबुको हातबाट है। के भन्नु?
धेरै धेरै धन्यवाद छ बाबालाई, हामीलाई सहयोग गरेकोमा है।
ज्ञान स्वतःस्फूर्त यसरी नै सहयोग गर्नेहरूको अहिले यति बेला लर्को लागिरहेको छ, भिड लागिरहेको छ। दाइ नमस्ते, कहाँबाट आउनुभयो? हजुरको नाम? ए ए मिल्छ नि, मास्क खोलिदिनु न है, किनभने सहयोग गर्ने व्यक्तिहरूलाई सबैले चिन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरू स्वतःस्फूर्त निस्वार्थ रूपमा सहयोग गर्न आउनुभएको छ। अहिले सचिन बाबुको अवस्था बिग्रिँदै गएको यो सन्दर्भमा तर पनि खुसीको खबर बाहिरिएको छ कि सचिन आज बोलेका छन्, सचिनले आज केही कुराहरू खाएका छन्। 2 दिनसम्म त सचिन बोल्न पनि सकेनन्, उनको होस पनि गुमेको जस्तो देखिएको थियो। अहिले कृत्रिम श्वास पनि दिनु नपरेको अवस्था छ। दाइ के गरी सहयोग गरिदिनुहुन्छ? भिनाजु कति सहयोग गर्नु? 5200 सहयोग गरिदिनुहुन्छ। हस् दाइ, दिनु होला दाइ। ल, यसै गरी नै दर्शकवृन्द टिचिङ अस्पतालमा सहयोग गर्न आउनेहरू हुनुहुन्छ। हजुर पनि सहयोग गर्न चाहनुहुन्छ? ए चाहेर आउनु भएको थियो। ल, हाम्रो यो भिडियोको प्रभाव पनि हो कि दर्शकवृन्द अहिले यसरी स्वतःस्फूर्त धेरै व्यक्तिहरू सहयोग गर्न आउनुभएको छ। सचिन बाबुलाई माया गर्नेहरू स्वतः टिचिङ अस्पतालमा आउनुभएको छ र आमालाई सहयोग गरिरहनु भएको छ। हजुरको नाम? कति सहयोग गर्दै? अनि कसरी सहयोग गर्नु भन्ने लाग्यो तपाईँलाई? हाम्रो भिडियो हेर्नु भएको थियो, हामीले सहयोगको अपिल गरेको तपाईँले देख्नु भएको थियो है। एउटा भिडियोको प्रभाव पनि यसरी स्वतःस्फूर्त सहयोग गर्न आउनेहरूको भिड लागिरहेको छ। दिदी हजुरले सहयोग गर्न सक्नुहुन्छ? कति छ भन्नु मिल्छ? 5500 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद सहयोगी मनहरूलाई। समग्रमा उहाँहरूलाई धन्यवाद दिनु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। पैसाको एकदम समस्या भएको
कहाँ छ?
प्रयोग नहोस् होइन।
पहिला त के जस्तो भयो भयो सक्यो होइन। अब बाबुको नाममा होस् होइन, अब बाबुको भविष्य राम्रो होस्।
अहिले जति पनि जम्मा भएको छ पैसा, हामीले अहिले चाहिँ विशेष ध्यान दिएर बुवाको जिम्मामा पनि होइन कि आमाको जिम्मामा पनि होइन कि यो पैसालाई चाहिँ बाबुकै नाममा गरिदिनुपर्छ भनेर अब यो पैसा एकैछिन उहाँको हातमा छ।
हजुर, बाबुको नाममा चाहिँ अब खाता खोल्यो भने राम्रो।
एकछिनपछि हामीले एकजना मिसलाई दिन्छौँ, उहाँले नै अहिले जम्मा गरिदिइरहनु भएको छ र यो पैसा बाबुकै नाममा हामीले त्यो जम्मा गर्ने त्यो किसिमले मिलाइरहेका छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई फेरि पनि। व्यक्तिहरू, धेरै व्यक्तिहरू कोमल हृदयका पनि हुनुहुन्छ।
होइन, अरूहरूलाई पनि यस्तो भयो अब सचिनको बुवाले एउटा कुरा गर्ने होइन, सचिनको मम्मीले एउटा कुरा गर्ने, अनि त्यतिखेर कन्फ्लिक्ट भयो।
सर दिदी
अब मैले एउटा छोराको होइन, मेरो एउटा छोरो छ होइन, छोरोको नाताले अब तपाईँको मुखहरू हेरेन, मैले बाबाआमाको मुख नहेरिकन होइन, एउटा छोरा, मेरो एउटा छोरा छ भनेर भविष्य राम्रो होस् होइन, अब स्वास्थ्य राम्रो होस् भनेर म आएको हो।
नाम टिप्नु न अरू। तपाईँ राख्नु भएको छैन होइन पैसा? यहाँ पनि नाम फोटो दिनुभएको राइट।
बाबुको लागि सहयोग गर्नु बाबुको लागि सहयोग गर्नु एकदमै राम्रो।
यस्तो भयो भनेर सुन्नै नपरोस्।
नपरोस् है।
अनि बुवाले यति दिनुभयो, आमाले यति दिनुभयो भनेर सुन्नु नपरोस्।
एकदम हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, क्यामेरालाई अलिकति अगाडि बढाउन चाहन्छु मैले, क्यामेरा अलिकति अगाडि आइदिनु होला। म यति बेला टिचिङ अस्पतालको प्राङ्गणमा छु र सचिनको अवस्था कस्तो छ भनेर हामी निरन्तर खटिरहेका छौँ, जानिरहेका छौँ र सहयोग यस सन्दर्भमा म खटिरहँदा पनि धेरै व्यक्तिहरूले म सहयोग गर्छु भनेर पनि आइरहनु भएको छ। यतातिर देख्न सक्नुहुन्छ, टिचर हुनुहुन्छ, उहाँहरू स्कुल व्यवस्थापन सञ्चालक समितिको सदस्य हुनुहुन्छ विजय बेलबासेजी, जो निरन्तर भोक प्यास नभनिकन, राति दिउँसो नभनिकन उहाँ बस्नु भएको छ। राति 12 बजे 2 बजे आउँदाखेरि पनि मैले उहाँलाई यही ठाउँमा देख्छु। अहिले पनि मैले उहाँलाई यही ठाउँमा देखिरहनु भएको छ। उहाँ भुइँमा बसिरहनु भएको छ। बिचरा चिन्तित हुनुहुन्छ। किन चिन्तित हुनुहुन्छ भने अहिले अब धेरै व्यक्तिहरूले तिमीहरूले पढाउन राखेको, तिमीहरूको स्कुलमा बिरामी भएको भएर तिमीहरू जिम्मेवारी हुनुपर्छ, यसको भागीदार तिमीहरू हुनुपर्छ। अझ कतिपय व्यक्तिले त सचिन जस्तो अवस्थामा त्यहाँ पठाइएको थियो त्यस्तै अवस्थामा तिमीहरूले फिर्ता गर भनेर पनि त्यस्तो किसिमको आरोपहरू लगाइरहेको अवस्थामा बिचरा उहाँहरू पनि धेरै चिन्तित हुनुहुन्छ। मान्छेलाई रोगले कति बेला छुन्छ, दुर्घटना कति बेला भइन्छ भन्ने कुराको त यकिन हुँदैन नि त, ठेगान हुँदैन नि त। त्यो हिसाबले पनि बिचरा सचिनको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर उहाँहरूले सचिनलाई पढाउनको लागि जिम्मा लिनुभयो, हामीले पढाउँछौँ भनेर जिम्मा लिनुभयो। तर सचिन एकाएक बिरामी भइदिँदा अहिले बिचरा भद्रकाली शिक्षा सदनलाई नै धेरै व्यक्तिहरूले नबुझेर गाली गरेको अवस्था छ। त्यसो नगरिदिनु होला भन्न चाहन्छु। भद्रकाली शिक्षा सदनले गर्नुसम्म गरेको छ सचिनको पढाइका लागि भनेर सचिनको स्वास्थ्य पनि अब क्रमिक सुधार हुँदैछ, एउटा खुसीको खबर पनि छ। नमस्ते। सबै निरन्तर खटिरहनु भएको छ, लागिरहनु भएको छ। सचिन कति बेला निको होला भन्ने तपाईँलाई चिन्ता छ धेरै। फेरि खानुभयो है? एक्सरे रिपोर्ट पनि आयो भन्ने कुरा थियो, के छ?
3 दिनमा चाहिँ कल गर्छ।
तपाईँ त प्रिन्सिपल हुनुहुन्छ है, तपाईँ धेरै निरन्तर लागिरहनु भएको छ होइन, भोक प्यास नभनिकन। अहिले यसरी के भन्छ, कति बेला सचिनको के रिपोर्ट आउँछ भन्ने भइरहेको छ।
अब सन्चो हुँदैछ आजको भन्दा आज बेटर, आजभन्दा भोलि बेटर अभियसली हुन्छ। र 2देखि 3 दिन अब 3 दिनमा चाहिँ उसलाई वार्डमा सिफ्ट गर्ने अनि एमआरआई अरू प्रोसेसहरू उसको चाहिँ होल बडी चेकअपको प्रोसेसमा चाहिँ हामी जान्छौँ। त्यो भएपछि अभियसली बेटर हुन्छ। सबैजनाले माया गर्नुभएको छ, त्यो माया कहीँ न कहीँ त गएर राम्रो ठाउँमा लाग्छ।
कतिपय हामीले अवस्था देखिरहेको छौँ, अन्य विभिन्न स्कुलहरूले होइन आफ्नो बच्चा बिरामी भएपछि वास्ता नगरेको पनि देखिरहेको छौँ। तपाईँहरू त निरन्तर जति बेला सचिनलाई यहाँ ल्याएर भर्ना गर्नुभयो त्यसपछि निरन्तर खटिरहनु भएको देखिरहेको छौँ। एउटा विद्यार्थीको लागि यति धेरै चिन्ता तपाईँहरूमा देख्दा एउटा खुसीको पनि लागिरहेको छ, मलाई खुसी पनि लाग्यो।
यस्तो हो, एउटा बच्चा पेरेन्ट्सको लागि एउटा होला, तर हाम्रोमा भएको सबै बच्चा हाम्रो बच्चा हो क्या। मेरो बच्चालाई दुःख हुँदा कति गाह्रो हुन्छ, त्यति नै सबै बच्चा दुःख हुँदा, बिरामी हुँदा गाह्रो हुँदा हामीलाई पनि त्यति नै दुःख लाग्छ होइन। त्यो कुरा पेरेन्ट्सहरूले बुझ्नुभएको छ, बुझ्नु भएको छैन म जान्दिनँ। तर यो सब चाहिँ हामीले मनले गरेको, कसैलाई दुखाउनलाई कसैलाई के भन्ने हिसाबले भन्दा पनि त्यो बच्चाको लागि हामी यहाँ उभिरहेको छौँ र जति जे गर्न परे पनि हामी
खुसी लाग्यो, खुसी लाग्यो। एउटा विद्यालयले पढाउने मात्र होइन कि अन्य कुराको पनि जिम्मेवारी लिनुपर्छ भन्ने एउटा उदाहरणको रूपमा यो विद्यालय देखेँ मैले, खुसी लाग्यो। उतातिर सचिनको आमा हुनुहुन्छ, थोरै फेरि कुरा गर्छु। सचिनले अहिले खाना खानुभयो?
हजुर, बाबुले भर्खरै तपाईँहरू आउनुभन्दा यति अगाडि बाबुले खुवाएर निस्क्यो।
के कति खानुभयो?
थोरै त खाना बाबुले थोरै पनि लड्डु र मिठाई ल्याइदिनु है मम्मी भन्थे, अहिले पनि मम्मी भनेर। अनि अहिले त बाबुले मोबाइल पनि हेर्छु भने।
ए मोबाइल ल्याइदिनु, म मोबाइल खेलाउँछु भनेर भन्नुहुन्छ है। ए कस्तो राम्रो। अब जे पहिले जस्तै हुन्छ भन्ने त लागिसक्यो होइन मनमा?
मनमा लागेको छ, अझै पनि हुँदैछ, सन्चो होस् भन्ने।
अब यति धेरै पैसा उठेको छ, यो पैसा फेरि आमालाई दिनु होला अनि बाबाले लानु होला, यो पैसा फेरि सकिन्छ भन्ने जस्तो कुराहरू पनि बाहिर आइरहेको छ नि। यो पैसा तपाईँले लानुहुन्छ कि नै?
त्यो भन्नुभएको छ होइन, पहिला त्यस्तो भएर उहाँहरूले पनि भन्नुभयो होला होइन।
हो
अहिले अब हामीले जति सक्दो सकिन्छ अब उपचारमा धेरै जान्छ पैसा होइन, त्यहाँ पछाडि सब पैसा बाबुको खातामा आउँछ।
हो, तपाईँले एक पैसा पनि लानुहुन्न है?
हजुर। लान्न भन्छु।
बुवाले गरेको गल्ती तपाईँले दोहोऱ्याउनुहुन्न।
हजुर, म दोहोऱ्याउन चाहन्छु।
भनेपछि हामीले बाबुकै नाममा खाता खोलिदिन जुन हामीले कुरा गरिरहेको थियौँ नि, खाता खोलेर राखिदिने, त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म खुसी।
त्यसो भए फेरि तपाईँको श्रीमान आउनु होला, फेरि पैसा देऊ भनेर हिसाब सोध्न थाल्नुभयो भने नि।
त्यस्तो उहाँलाई पैसाको मतलब छ भने त अब त्यो मलाई त अब पैसाभन्दा ठुलो त अब बाबु बचाउनको छ होइन। र भोलि फेरि त्यस्तै बिरामी हुँदाखेरि कसलाई भन्ने घरिघरि यस्तै गरेर मागिराख्ने, अनि त्यो खातामा भएको पैसा त फेरि बाबु भोलि अहिले त 2-4 दिनमा सन्चो होला र फेरि बिरामी हुँदाखेरि त त्यही पैसाले उपचार गर्नु पऱ्यो नि हामीले। अनि त्यो कारणले मैले खातामा राखिदिने बाबुको पैसा।
हजुर, एकचोटि बिरामी भएको मान्छे फेरि पनि बिरामी हुनसक्छ, अनि फेरि पनि उपचार गर्नको लागि मागिरहनुभन्दा पनि त्यो पैसा बाबुकै नाममा खातामा होस्, बाबुको पढाइकै लागि खर्च होस्, बाबुको उपचारकै लागि खर्च होस् भन्ने छ तपाईँलाई।
हजुर, भइराख्छ। हजुर, त्यही नै छ।
एउटा आमामा सायद यही शक्ति हुन्छ दर्शकहरू। अलिकति बुवामा, अन्य परिवारमा, अन्य परिवारका सदस्यमा नहोला, तर आमा भनेको 9-9 महिना गर्भमा राखेर र धेरै वर्ष दुध पियाएर हुर्काएको आमा हो। आमाको ममता यति धेरै हुन्छ कि उहाँलाई पैसाको लोभ अहिले छैन, उहाँलाई छोरा बचाउनु छ, जसरी हुन्छ मेरो छोरा बाँचोस्, उठेको पैसाको मैले एक एक गरेर हिसाब देखाउँछु र बाबुकै खातामा, छोराकै सचिनकै खातामा पैसा जम्मा गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। यो एकदम राम्रो कुरा पनि हो। र दर्शकवृन्द, यति बेला हामी टिचिङ अस्पतालमा छौँ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा यति बेला आइसियुमा राखेर सचिन परियारको उपचार भइरहेको उपचारका लागि हामीले सहयोगको अपिल गरेसँगै धेरै सहयोग गर्नका लागि स्वतःस्फूर्त रूपमा अस्पतालमा पनि आइराख्नु भएको छ। र सचिनको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको एउटा खुसीको खबर पनि ल्याएको छु मैले। सचिनले बिहान दुईचोटि खाना खाइसकेका छन् र धेरै पटक कुरा पनि गरिसकेका छन्। उहाँले अक्सिजन मास्क प्रयोग गर्नुपर्ने अवस्था पनि छैन दर्शकवृन्द।